के त भने अब।
ल पुसै, अब हामी होइन, अहिले केपी ओली, शेरबहादुर अनि आर्जु राणा अनि त्यो अर्को माओवादी द्वन्द्वकालमा मार्ने त्यो मुकुन्देहरूलाई चाहिँ अहिले चिलिम फर्काएको देख्दाखेरि हामी एकदम खुसियाली मनाउनु आएको। आउँदाखेरि बाटोमा तेल स्कुटीमा सिद्धियो। चोरबुढीको नाति तपाईँको छेउमा छ, सासूको छोरी गङ्गा किराँती यतापट्टि, अनि म पनि छु। अनि हामीलाई नभनी नभनिकन तपाईँहरू पनि खुसियाली मनाउनु सुटुक्क जानुभएको रहेछ उँधोतिर, होइन? भने आज चाहिँ कस्तो फिल भइरहेछ तपाईँले आज चाहिँ?
आज चाहिँ एकदम राम्रो भइरहेछ, किनभने मुकुन्डे भुकुन्डेले अलिअलि कुटाइ खाँदाखेरि पनि आज भेटेदेखि म चाहिँ भकुन्डो खेल्थेँ।
हजुर।
है। केपीलाई त अनि म जिउँदै आगो नै लाउँथेँ।
आगै लगाइदिनु?
आगै लाउँथेँ म।
हुन्छ, म पनि केपी समर्थन नै हो कि, तर केपी समर्थन अब यो केपी सेपी हामीले कसैले पनि हेर्नु हुँदैन, होइन फुपाजु?
हेरिँदैन, उसलाई चाहिँ पुरै हिसाबले जलाउनु चाहिँ पर्ने हो।
हजुर।
त्यो भाग्नुमा सफल भइरहेछ, केही दिनको लागि मात्रै होला।
भागेको त्यो त केही दिनको मात्रै, त्यसलाई त्यसको त नि छाला चरचरी जस्तरी अब हिजोको दिनमा त्यो गोली हानेर त्यस्तो विद्यार्थीहरूलाई, सानो सानो बाबुहरूलाई मारेको छ नि, त्यसलाई त्यसरी नै मारेर चरचरी नुन मर्दाखेरि पनि त्यसलाई हरियो बाँसमा द्वन्द्वकारीलाई जस्तो चाकबाट त्यो हरियो मास छिराएर मुखबाट निकालेर त्यसलाई दुनियाँ गर्नुपर्छ त्यसलाई केपी ओलीलाई।
त्यो सेरेलाई चाहिँ बोरामा लाएर हप्ता दिन किन झुन्डाउनु पर्ने
सेरेलाई पनि मार्नै पर्ने हो। सेरेलाई जुन त्यो डिएसपीलाई मार नि पुसै, त्यो चाहिँ गलत गरे जस्तो पनि लाग्छ मलाई, किनभने डिएसपीलाई त आदेश त तिनीहरूले नि दिएको हो नि त। तिनीहरूले आदेश नदिकन डिएसपीले पनि मारेन, गोली हान्ने आदेश दिएन होला, होइन? तर डिएसपीको ठाउँमा तिनीहरूलाई चाहिँ मार्नुपर्ने जस्तो लाग्छ भने साथीहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला।
नुन हालिनु मन।